विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको, कहिले नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो। यहाँ देश के हुन्थ्यो त? यो घाममा राखे बरफको डल्लो हो, कर्कलाका पातको पानी हो यो देश। खत्रक्क झरेपछि कहाँ खस्यो खस्यो थाहा नपाउने भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त देश जोगाउनका लागि। वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न, किनभने उहाँहरूले सिन्को भाँच्नु भएको छैन, त्यता फर्किएर हेर्नुभएको छैन। गफले पानी आउँदैन, कामले पानी आउने हो, उहाँहरू काम हो। नेकपा एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह हो, मूल प्रवृत्ति हो। लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक विचारको, लोकतान्त्रिक अभ्यासको मूलधार, मूल प्रवृत्ति हो। यसको काँधमा देशमा सकारात्मक परिवर्तन ल्याउने, सङ्क्रमणलाई उपयुक्त ढङ्गले अगाडि बढाउने, प्राप्त उपलब्धिको रक्षा गर्ने, प्राप्त उपलब्धिहरूलाई सुदृढ गर्दै देशलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा यसको काँधमा छ। यति महान अभिभाराहरू बोकेर हिँडेको पार्टी एकछिन अल्मल्याउने, एकछिन चटके कुरा गरेर देशको परिवर्तन हुँदैन भन्ने कुरा जान्दछ र यथार्थ तर्कहरू, तथ्यहरू अवलम्बन गर्नुपर्ने आवश्यकता ठान्दछ, त्यसमा अमल पनि गर्छ। त्यसकारण म त्यसै गरी तर्कका लागि तर्क, वितर्कका लागि वितर्क वा समयानुकूल होइन वस्तुपरक तथ्यहरू यहाँहरूका अगाडि प्रस्तुत गर्न चाहन्छु। म प्रधानमन्त्री हुँदा पनि अध्यादेश आएको थियो। 12 बजे राति चलिरहेको अधिवेशन अचानक अन्त्य गर्ने, एक हप्ता पछिसम्मका र महिनौ दिन पछिसम्मका प्रतिबद्धताहरू एकछिन अगाडि गर्दै गर्दै केही मिनट पछाडि अचानक अन्त्य गर्ने धोकापूर्ण ढङ्गले, र 12 बजे अन्त्य गर्ने र भोलिपल्ट बिहानै अध्यादेश जारी गर्ने मेरो नेतृत्वको समयमा मेरो सरकारले गरेको थिएन। हामीले एउटा लोकतान्त्रिक अभ्यास संविधानको मर्म अनुसार र वास्तवमा संविधानले जे सांसदका अधिकारहरू दिएको छ त्यसलाई व्यवहारिक अर्थमा कार्यान्वयन हुन सकोस् भन्ने हिसाबले हामीले अध्यादेश जारी गरेका थियौँ। विभाजन एउटा पार्टीहरूभित्र अस्वस्थताको, गुटबन्दीको चरम स्थिति र कुनै पार्टी विशेषलाई फुटाउने उद्देश्यका साथ त्यो गरिएको थिएन। त्यतिखेर कुनै पार्टीभित्र त्यस्तो भयानक गुटबन्दीको स्थिति केही पनि थिएन। कुनै पार्टी फ्लोर क्रस गर्ने आदि इत्यादि काम पनि भएका थिएन। पार्टीभित्र असाधारण असामान्य अवस्था कहीँ पनि थिएन। सामान्य विवादहरू हुँदा हुन्, तर कुनै पनि पार्टी फुट उन्मुख थिएन। त्यस्तो अवस्थामा दलहरूले के गर्ने भन्दा सङ्घीय संसदमा अथवा संसदमा ठिक छ, संसदमा 40% पुर्याएर अलग हुन पाउने त्यो सांसदहरूको अधिकार हो, त्यो संविधानले मानेको कुरा हो र त्यसलाई हामीले संविधान बनाउँदा दल र संसद भनेका थियौँ। पार्टीमा लगातार फुटको खेती नहोस् भन्नका लागि त्यो कुरा कार्यान्वयन गर्न असुविधा के भयो, अप्ठ्यारो के भयो भने दलहरूले बाटामा हिँड्दै जाँदाखेरि मान्छे थप्दै जाने। अब 150को केन्द्रीय समिति छ भने 1500 पुर्याइदिन्छ नेताले। 1500 पुर्याइदिएपछि 40% कहाँ पुर्याएर मान्छे अलग हुन चाह्यो, त्यस पार्टीमा बस्न चाहेन भने पनि उसले कहाँबाट पुर्याउँछ 40%? 1500 पुर्याइदिएपछि बाटोमा हिँड्दा हिँड्दै 7000 सदस्य पुर्याइदिएपछि केन्द्रीय समितिका को को हुन् भन्ने समेत थाहा नहुने स्थितिमा कहाँबाट 40% पुर्याउँछ? त्यसर्थ त्यसको वा भन्ने राखियो, किनभने यो पार नलाग्ने हिसाबले संविधानमा उल्लेख गर्ने तर त्यसको कार्यान्वयन हुन नसक्ने स्थिति, त्यसलाई अत्यन्त अमूर्त बनाउनु हुँदैन भनेर संविधानको कार्यान्वयन र लोकतन्त्रको मर्म अनुसार सांसदका अधिकारहरू, केही स्वतन्त्रताका अधिकार पनि हुन्छन् जो संविधानले प्रदान गरेको छ, त्यसको व्यवहारिक कार्यान्वयनका लागि अध्यादेश ल्याइयो। त्यति बेला कसरी उधौँ विरोध भयो, संसद छल्न खोजेको, अध्यादेशबाट देश चलाउन खोजेको, सरकार चलाउन खोजेको आदि कुराहरू भए। अहिले त्यस्तो स्थिति हो र 12 बजे राति अन्त्य गर्ने, भोलिपल्ट बिहानै अध्यादेश आउने। सदन अधिवेशन 12 बजे राति अन्त हुन्छ, भोलि बिहानै अध्यादेश आउँछ। अध्यादेश आउनका लागि प्रक्रिया के हुन्छ भने कानुन मन्त्रालयमा मस्यौदा जानुपर्छ। कानुन मन्त्रालयको मस्यौदा, कानुन त्यो मन्त्रालयमा गएको मस्यौदा कानुन मन्त्रालयले सहमति दिनुपर्छ। त्यो सहमति पश्चात पहिले त्यो मस्यौदा गर्नका लागि, विधेयक ड्राफ्ट गर्नका लागि पास गर्नुपर्छ। त्यसपछि त्यो कानुनमा जानुपर्छ, मस्यौदा ड्राफ्ट भएर त्यसबाट आएपछि अनि बल्ल कानुनको प्रक्रिया अगाडि बढ्छ। संसद नचलेको बेला, अधिवेशन नचलेको बेला यदि देशका लागि, जनताका लागि अत्यावश्यक पर्यो, अपरिहार्य पर्यो भने त्यस्तो अवस्थामा अध्यादेशबाट पनि कानुन निर्माण गरेर देश अगाडि बढाउनु पर्ने हुन सक्छ। त्यसै कारण संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक चाहिँ होइन, तर अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्छ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो, अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईँहरूले सुन्नुभयो होला, 35%, 30%, 25% र कि वा, यी सबै कुरा तपाईँहरूले सुन्नुभयो। अनि सोधेर तपाईँको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन, पुग्छ र राखेको छ, अलिक पछि नपुग्ने पनि खतरा छ, वा राख्नु त्यसो भए। यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10%मा पनि झर्थ्यो भन्न, किन यस्तो अलिकति अल्मलिनु भयो उहाँहरू थाहा छैन मलाई। उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन। तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे उहाँ कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि यो स्वतः रद्द हुने भन्ने कुरा पनि छुट्या छ, फेरि उहाँहरूले निर्णय गर्नुपर्ने छ, किन उहाँहरू थर्कमान हुनुहुन्छ आफ्नै पार्टीमा कहीँ पहिरो नजाओस्। यसर्थ पहिले गरेको अध्यादेश, जारी गरेको अध्यादेश र अहिलेको अध्यादेशका बिचमा उद्देश्यमा, मनसायमा, विधिमा, प्रक्रियामा, नियतमा, हरेक कुरामा सोधिरहनु पर्ने कुराहरू तपाईँहरूलाई कण्ठै छ त, थाहै छ त, तपाईँहरूलाई आफै थाहा छ, तर पनि तपाईँहरूले सोध्नुभयो, धन्यवाद छ, मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नुभयो, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला उस्तै होइन भनेर। यति चाहिँ उहाँले सत्य बोल्नु, वाक्यांश, वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो, पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। देश जोगाउनका लागि अध्यादेश, यो अध्यादेश नआएको भए देश के हुन्थ्यो? के हुन्थ्यो देश? एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो? बेलाउँथ्यो। यो बरफको डल्लो हो, यो घाममा राखेको बरफको डल्लो हो, यो कर्कलाका पातको पानी हो। यो देश खत्रक्क झरेपछि कहाँ खस्यो खस्यो थाहा नपाउने। के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त। देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। त्यसकारण यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो। यस्ता गलत व्याख्यामा हामी कोही पर्नु हुँदैन भन्ने मलाई लाग्छ। बार्दलीको टिप्पणी पनि चर्चामा छ, अनि चर्चामा नहुनका लागि मैले गरेँ हो र अहिले बोलेको कुरा पनि चर्चा हुन्छ नि त। अहिले बोले पनि चर्चामा हुन्छ, चर्चा होस् है भनेर त बोलेको। त्यस कारण यो नयाँ कुरा भएन, अहिले बोले पनि चर्चा हो। तपाईँहरू विचार गर्न सक्नुहुन्छ, देश पार्लियामेन्ट अशक्त भयो, पार्लियामेन्ट चल्न सकेन। तपाईँहरू भन्नुहोस् त, पुस 5 गते यता पार्लियामेन्ट चलेको छ, पार्लियामेन्टले केही मागो मारेको छ, केही गर्न सकेको छ? देशको समय पुसदेखि अहिलेसम्म लगभग 9 महिना भयो, लगभग 9 महिना देशको अमूल्य समय। आजको विश्व अत्यन्त तीव्र रफ्तारका साथ विकासको काममा अगाडि बढिरहेको छ, त्यस मार्गमा अगाडि बढिरहेको छ। त्यस्तो बेला हाम्रो देशको 9 महिनाको समय कमसेकम पार्लियामेन्ट काम गर्न पाएको छैन, सरकार काम गर्न, हिजो सरकारलाई काम गर्न दिएन, काम गर्न पाएन धेरै। अहिलेको सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, स्थिति बिगार्ने काम। विकास निर्माणका कुरा अहिले बजेट रोकिएको छ। दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकेको छ। पुनर्निर्माण प्राधिकरण जसले पुनर्निर्माणका काम गर्दै थियो, त्यो इन्जिनियरहरू, त्यो प्राविधिकहरू, उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ, जसले गर्दा पुनर्निर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ। विकास निर्माणको काम ठप्प भएको छ। जुन कामहरू ठेक्का लागिसकेको थियो, अगाडि बढिसकेको थियो, त्यो मात्रै चालु छ। अब नयाँ कामहरू हुनेवाला छैन, ठेक्का लाग्नेवाला छैन। उहाँहरूले, हामीले भनेका थियौँ मेलम्ची बाढी पहिरोले गर्दाखेरि त्यसको मुहान पुर्यो, तर हामी सन् 2021 भित्रमा ल्याउँछौँ र जनवरी 1 जनवरीसम्ममा, 1 जनवरीसम्ममा काठमाडौँमा पानी ओह्राल्छौँ भनेका थियौँ। उहाँहरूले वैशाखसम्ममा ओह्राल्छौँ भन्नु। म तपाईँहरूलाई भनिदिन चाहन्छु, वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न, किनभने उहाँहरूले सिन्को भाँच्नु भएको छैन, त्यता फर्किएर हेर्नुभएको छैन। गफले पानी आउँदैन, कामले पानी आउने हो, उहाँहरू काम गर्नु। त्यसकारण वैशाखमा पनि काठमाडौँमा पानी आउनेवाला छैन, मेलम्चीको पानी। यसरी देशको समय बर्बाद भइरहेको छ। देशको समय बर्बाद गर्नु अनि राजनीतिलाई सार्वभौम सत्ता सम्पन्न जनता जसको निर्णयमा, जसको निर्देशमा, जसको आदेशमा मूलभूत राजनीति सञ्चालन हुनुपर्छ, त्यो जनताका हातबाट खोसेर अन्यत्रै पुर्याउनु, जनादेशबाट सरकार नबन्ने परमादेशबाट सरकार बन्ने स्थिति ल्याउनु, शक्ति वृद्धिकरणको सिद्धान्त खलबलिनु, सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी, सन्तुलन नियन्त्रणको सिद्धान्त र व्यवहार खलबलिनु, जनताले मूल्याङ्कन गर्न र फैसला गर्न नपाउनु, अरू इन्डिभिजुअल वा दुई चार मान्छेका समूहले देशको भाग्य भविष्य फैसला गर्ने परिपाटी स्थापित हुनु, संविधानका धाराहरू स्पष्ट धाराहरू कार्यान्वयन नहुनु, व्याख्या गर्ने ठाउँमा व्याख्या नगरेर असान्दर्भिक ढङ्गले बाहिर जानु, यी खालका कुराहरू के अग्रगमन हुन्? देशको समय बर्बाद हुनु अग्रगमन हो। यति बेला अस्ति नै जेठको सुरुसम्ममा कमसेकम नयाँ सरकार बनिसक्थ्यो र नयाँ सरकारले काम सम्हालिसक्थ्यो। यो अस्थिरता, यो तानातान, पार्टी फुटाउनका लागि बदनियत साथ अध्यादेश जारी गर्ने खालका नाटक, त्यो अध्यादेशलाई सहयोग गर्नका लागि, पार्टी फुटाउनका लागि नेकपा एमाले कारवाही गरेर सूचना 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन, सभामुखले रोकेर राख्नु। यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छ, अग्रगमन हुन्छ यस्तो? यो लोकतन्त्रको हुर्मत लिने काम, लोकतन्त्रको हुर्मत लिने काम जुन भइरहेको छ यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम। र एउटा निर्वाचित सरकारलाई, जनादेशको सरकारलाई अन्य बाटाबाट, अन्य ठाउँबाट संसदमा पनि जान नदिएर विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको, कहिल्यै नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो यहाँ, त्यो अग्रगमन हुनै सक्दैन, त्यो लोकतान्त्रिक हुनै सक्दैन, त्यो प्रतिगामी कदम नै।